नमस्ते, मेरो नाम विकास लामा। म यो लुम्बिनी एम्युजमेन्ट पार्क एन्ड रिसोर्टको अपरेसन म्यानेजर हुँ। विगत 3 वर्षदेखि म यो पार्कमा म्यानेजरको पोस्टमा कार्यरत छु। विगत यो 6-7 वर्षदेखि सञ्चालनमा आइरहेको छ। विशेष गरेर यो हाम्रो चैत वैशाख जेठ असारमा यो म्याक्सिमम् गर्मी भएको हुनाले यसमा धेरै फ्लो हुन्छ। त्यसपछि साउनबाट अलिअलि हाम्रो जाडो सुरु हुन थाल्छ। साउन भदौ असोजबाट थोरै मात्राबाट हाम्रो डिक्रिज हुँदै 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 जान्छ। हाम्रो अहिले यो टिकट रेट अडल्टलाई 800 नेपाली र किड्सलाई 480 रुपिस राखेको छ। यो हाम्रो यो सिजन, हाम्रो पिक सिजनमा यो रेट हाम्रो कायमै हुन्छ। जस्तै अफ सिजनहरूमा जस्तै साउन भदौ असोजतिर गयो भने हामीले दर रेट घटाएर 350, 400, 400, 350मा झार्छौँ। त्यो चाहिँ हाम्रो बोर्डबाट मिटिङ हुन्छ। मिटिङ अनुसार हामीले मिटिङ गरेर, एक्जिक्युटिभ मिटिङ गरेर अनि त्यसपछि हामीले त्यो रेटहरू तल झार्ने गरेको छौँ, अफर राख्ने गरेको छौँ। यो एक्वा पार्क एडल्टलाई पनि स्विट छ, किड्सलाई पनि स्विट छ, फ्यामिलीलाई पनि धेरै स्विट छ। विशेष गरेर अघि हजुरले देख्नुभएको छ त्यो kids pool, that's typically for the kids, बच्चाहरूको लागि हो। र अनि बच्चाको आमा हुन्छ नि जसले केयर गर्ने हो, म आमा र बच्चाहरूको लागि हो। अनि अर्को एउटा तपाईँले देख्नु भएको छ त्यो डुङ्गा, सानो डुङ्गा होइन, त्यो भनेको सिर्फ बच्चाहरूको लागि। सानो बच्चा भनेको लगभग इन्फ्यान्ट भनौँ न, इन्फ्यान्ट भने 1 वर्षदेखि 3 वर्षको बच्चाहरूलाई त्यो बोटको हो। त्यसमा चाहिँ आमाहरू साइडमा बसेर वाच गरेर बसिरहनुहुन्छ। हामीसँग अब फ्यामिली स्लाइड पनि छ। त्यो एउटा टिपिकल फ्यामिली वातावरण भएको स्लाइड हो। त्यसमा त्यो ठुलो स्लाइडमा एकैचोटि फ्यामिली दुई तिनजना हात समातेर आउँछन्। त्यो विशेष त फ्यामिलीहरूको लागि हो, अरू पनि जान सक्छन्, तर त्यो विशेष फोकस चाहिँ हामीले फ्यामिलीलाई गरेको छौँ। फ्यामिलीको सँगै उता हाम्रो बार छ, त्यहाँ एक्वा बार भन्ने चाहिँ त्यो स्मोकिङ जोन हो। त्यहाँ स्मोकिङ प्लस ड्रिङ्किङ जोन हो। त्यहाँबाट हाम्रो त्यो बाहिर पुलमा ड्रिङ्क गर्न पाउनुहुन्न, अनि स्मोकिङ जोन त्यहाँभित्र मात्रै स्मोकिङ गर्नु पाउनुहुन्छ। पार्कमा कुनै पनि इन्टायर कुनै पनि पार्कको ठाउँमा अरू ठाउँमा आएर स्मोकिङ ड्रिङ्किङ गर्न पाउनुहुन्न। अनि पुलको छेउमा अनि स्मोकिङ गर्न ब्यान छ, एलाउड छैन, ड्रिङ्किङ गर्न अलाउड छैन। ड्रिङ्किङ are specific त्यो ठाउँलाई मात्र हामीले तोकेको छ ड्रिङ्कको लागि। अनि अर्को एउटा टावर छ ठुलो, तपाईँले देख्नुपर्छ, त्यसलाई हामीले क्रेजी टावर भन्छौँ। त्यो एउटा एकदमै थ्रिल, इन्टेन्स थ्रिल होइन। त्यहाँ हामीले सबै कुरा विवरणहरू लेखेको छ, को मान्छे कसरी जाने, के गर्ने, प्रत्येक ठाउँमा लाइफ गार्ड हुन्छ, लाइफ गार्डले निर्देशन गरेको छ। अनि त्यहाँ एउटा बोर्ड पनि छ हाम्रो, प्रत्येक बोर्डमा गाइडेन्स लेखेको हुन्छ, कसरी जाने, के जाने, कुन रोग लागेको छ भने जाने, कसलाई भित्री रोगहरू छ त्यो त हामीलाई थाहा हुँदैन, तर बोर्डमा हामीले माथि स्पष्ट रूपमा सबै हिन्दी र नेपाली भाषामा लेखिदिएको हुन्छौँ। त्यसलाई क्रेजी स्लाइड भनिन्छ। अर्को हाम्रो वेब पुल छ। वेब पुल हाम्रो पिक आवरमा प्रत्येक एक एक घन्टामा चल्छ। अहिले पनि अब मान्छेको फ्लो हेरेर हामी एक एक घन्टामा चलाउँछौँ। प्रत्येक एक एक घन्टामा 10देखि 12 मिनट हामी चलाउँछौँ। अनि हाम्रो दुई किसिमको वेब हुन्छ, एउटा डायमन्ड वेब र लुल वेब। वेब जब अहिले वेबको अहिले हामी नचलाउँदा वेबको पानी 5.5 फिट छ। जब हामी वेब चलाउँछौँ त्यो पानी 7 फिटसम्म माथि उचाइसम्म पुग्छ। त्यसको बेला हामी धेरै सतर्क हुनुपर्छ। हाम्रो दायाँ बायाँ 3-4 जना हाम्रो वेब चल्दाखेरि लाइफ गार्ड अनिवार्य रूपमा हामी उपस्थित गराएको हुन्छौँ। स्विमिङ पुल भनेको म धेरै संसारको दुई चारवटा धेरै वाटर पार्कमा काम गरेको छु, नेपालमा पनि 4-5वटा वाटर पार्कहरूमा काम गरेर आएको छु। अब पानी भनेको यस्तो सेन्सिटिभ हो होइन। म आफै पनि इन्स्ट्रक्टर हो, म आफै पनि स्विमिङ कोच हुँ होइन। पानी भनेको एकदमै सेन्सिटिभ हो। पानीलाई हामीले आगो र पानीलाई जिस्किनु हुँदैन। त्यहीको निमित्तको लागि हामीले हरेक ठाउँमा सुरक्षा गार्डहरू, हाम्रो लाइफ गार्डहरू राखेका छौँ। प्रत्येक लाइफ गार्डहरूले हेर्छन्, किनकि बाहिरबाट खेल्न आउने मान्छेहरू रोग थाहा हुँदैन, what disease they have, के रोग लिएर आएको हुँदैन। कोहीसँग मिर्गी हुन्छ, कोहीसँग स्मल टिस्यु इन्जुरी के अरे, कोहीसँग हार्ट एट्याक हुन्छ, कोहीसँग आस्मा हुन्छ। त्यसैको लागि लाइफ गार्डले निरन्तर हेरिरहनुपर्छ। ए यो डुब्छ म बचाउने भन्ने होइन। दुई किसिमले डुब्न सक्छ, एउटा प्यासिभ र एक्टिभ भन्ने हुन्छ। प्यासिभ भनेको तपाईँको थाहै नपाइकन बिस्तारै जान्छ, एक्टिभ भनेको त बचाउ बचाउ भनेर आउँछ। भन्नको मतलब प्यासिभ जस्तै ऊ दिनभरि पौडी खेल्छ, उसलाई थाकेको हुन्छ, ऊ हुन्छ होइन, डिहाइड्रेसन हुन्छ, अनि उसलाई हिट स्ट्रोक हुन्छ, उसलाई भित्र आस्मा हुन्छ होला, उसलाई हार्ट एट्याक हुन्छ, त्यो थाहा हुन्छ। त्यस्तो मान्छे बिस्तारै लुसुक्क जान्छ। हो, त्यस्तो बेला चाहिँ लाइफ गार्ड हामीलाई धेरै इम्पोर्टेन्ट छ। केही भयो भने तुरुन्त ल्याउने। मैले लाइफ गार्डहरूको यहाँ हामीसँग 10-12 जना लाइफ गार्ड छ, सबै लाइफ गार्डलाई, प्रत्येक लाइफ गार्डलाई हामीले ट्रेन दिएको छु। म आफै पनि इन्टरनेसनल लाइफ गार्ड प्रोग्राममा सर्टिफाइड हुँ, स्कुबा इन्स्ट्रक्टर हो, 342203 हो। म गोताखोर प्रशिक्षक पनि हो विगत 16 वर्षदेखि।
अन्तमा म फेरि भन्न चाहन्छु, यो एकदमै मैत्रीपूर्ण, बालपूर्ण, होइन, यो एकदमै फ्यामिलीलाई एकदमै सुट हुने गरेको एउटा वाटर पार्क हो, एक्वा पार्क हो। विशेष गरेर हाम्रो वाटर पार्कमा हाम्रो मित्र राष्ट्र छिमेकी देश भारतबाट 95% भारतबाट आउनुहुन्छ, आन्तरिक पर्यटकहरू उहाँबाट आउनुहुन्छ। अनि हाम्रो नेपाली पनि हुनुहुन्छ। हिजो अस्ति हाम्रो विभिन्न अरू देशबाट जर्मन, चाइना अनि अस्ति ताइवान, फिलिपिन्स अनि युरोपियन देशहरू पनि फाटोफुटा आएका छन्। उनीहरूले इन्स्टाग्राम हेर्छन्, टिकटक हेर्छन्, यहाँको त्यो मनोरम दृश्यहरू हेर्छन्, यहाँको सर्भिसहरू हेर्छन् अनि यहाँको इन्भाइरोमेन्ट हेरेर उहाँहरू पनि यसो टिकटक र इन्स्टाग्राममा फलो भएर आउनुहुन्छ। हामीसँग भित्र खानको लागि फास्टफुड रेस्टुरेन्ट छ। त्यो फास्टफुड रेस्टुरेन्टमा हाम्रो सेफहरू, प्रोफेसनल सेफहरू हुनुहुन्छ। उहाँहरूले फुल हाइजेनिक हिसाबले उहाँले आफ्नो फुडहरू मेन्टेन गर्नुहुन्छ अनि हाम्रो वेटर भाइहरूले सर्भ गर्नुहुन्छ। हामीसँग एक्वा बार पनि छ, जुन एक्वा बारमा हामीले बियर, यहीँको नेपालकै उत्पादन बियर हामी सेल्स गर्छौँ। अनि त्यो एउटा स्मोकिङ जोन पनि हो। अनि त्यो हाम्रो बियर ड्रिङ्किङ बार हो, त्यहाँभन्दा बाहिर ल्याउनुहुन्न। त्यसको त्यहाँ बियर खाएर पनि पिएर पनि मनोरञ्जन लिन सक्नुहुन्छ।